नेपाली कथानक चलचित्र कोइला वैशाख 21 गतेबाट नेपालभरि प्रदर्शनमा आउँदैछ, हेर्न नभुल्नुहोला।
हराए नि होस यसले।
नेपाली कथानक चलचित्र कोइला कोइला।
नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ DCTV र पूजा फिल्म्सको संयुक्त प्रस्तुति रमाइलो कुराकानी the kidnapping show with Ambo. विशेष गरी यस सोमा हामीले विभिन्न विशिष्ट व्यक्ति, चलचित्रकर्मी र बिजनेसम्यानहरूसँग भलाकुसारी गर्छौँ, रमाइलो कुराकानी गर्छौँ। त्यसै अन्तरालमा आज हामीले अतिथिको रूपमा यस्तो व्यक्तिलाई बोलाएका छौँ, अहिलेको चर्चित हास्य टेलिसिरियल मेरी बादशाहीका बान्द्रे यानि कि सुरज चापागाई र उहाँको धर्मपत्नी उषा चापागाई, साथसाथमा उहाँको प्यारो मायाको चिनो पनि साथमा ल्याउनु भएको छ। यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
विशेष गरी यहाँहरूको बिहे भएको 16 महिना भइसक्यो होइन?
हजुर,
16 महिनामा एउटा मायाको चिनो पनि अब आइसकेको छ होइन?
मायाको चिनो आइसक्यो।
दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर।
कस्तो चलिरहेको छ यहाँको वैवाहिक जीवन?
ए बिहान उठ्यो, टक्कसँगले बुबु बनायो, ल अब को खाइ नानी, को खाइ को खाइ गरेर निपल टट्टसँगले भरेर ल्याएर हाम्म गरिदियो होइन।
हजुर
बिहानको समय त्यत्तिकै जान्छ, उनले के के तयारी गर्न थाल्छिन् अनि दिउँसो म कामतिर हिँडिहाल्छु, उनको जिम्मामा हुन्छ बेबी।
हजुर।
यसै गरी दिनचर्या चलिरहेछ। साँझ पर्छ, फेरि सुतो, बिहान त्यही सुरु।
कहिलेकाहीँ एकदम सुटिङमा व्यस्त हुनुहुन्छ धेरैजसो होइन?
हजुर।
कहिलेकाहीँ यस्तो लाग्दैन कि बच्चालाई समय दिइरहेको छु छैन, त्यस्तो खालको फिल कहिले हुन्छ कि हुँदैन?
होइन, समय त म पुरा दिन्छु।
हजुर
सुटिङमा पनि अस्ति कति साथीहरूले त 8 बजी आइज भनेको 10 बजी आउँछस् भने होइन। अनि कारणवश यही बच्चालाई एकछिन हेर्दा ओर्दै, एकछिन समय दिँदा ओर्दै केही समय चाहिँ बच्चाको लागि अहिलेको समय चाहिँ छुट्याइरहेको छु।
हजुर हजुर।
त्यही 1-2 घन्टा बरु सुटिङलाई कम टाइम गरेर बच्चालाई बढी टाइम दिइरहेको छु।
बच्चालाई चाहिँ माया गर्नुपर्छ भन्ने खालको तपाईँमा चाहिँ अटोमेटिकली बच्चा भएपछि माया।
बच्चालाई पनि आमालाई पनि दुइटैलाई।
हजुर। यो सेम क्वेसन तपाईँलाई यस्तो लाग्दैन कहिलेकाहीँ उहाँहरूले चाहिँ सुटिङमा बेसी व्यस्त अनि बच्चालाई समय नदिएको, तपाईँलाई समय नदिएको, त्यस्तो कहिले भएको छ?
त्यस्तो त कहिले पनि भएको छैन। उहाँ त भन्नु नै हो भने बेबी हुनुभन्दा अगाडि पनि, अहिले मात्र होइन कि बेबी हुनुभन्दा अगाडि जब मेरो प्रेग्नेन्सी स्टार्ट भयो नि, हो त्यति बेलादेखि नै म चाहिँ मेरो बच्चालाई टाइम दिन्छु भनेर चाहिँ बस्नु भएको हो क्या, टाइमै दिएर बस्नु भएको हो।
हजुर हजुर।
त्यस्तो टाइम नदिएको चाहिँ अहिलेसम्म छैन।
भनेपछि एकदमै माया गर्नुहुन्छ।
एकदमै।
हजुर। बच्चालाई बेसी माया गर्नुहुन्छ कि तपाईँलाई?
दुईजनालाई गर्नुहुन्छ, तर अहिलेको फेजमा चाहिँ होइन, बेबीलाई नै गर्नुहुन्छ।
हामीले सुनिसक्यौँ, दर्शकबिनहरूले पनि हेरिरहनु भएको छ होइन? एकदमै बेसी तपाईँले चाहिँ बच्चा र तपाईँको वाइफलाई एकदमै माया गर्नुभएको छ भन्ने कुरा। कहिलेकाहीँ झगडा भएको दिन त्यस्तो कुनै माया तारिफ त निकै सुनियो, मान्छेहरूले लुकाउँछ होइन, भित्री कुराहरू धेरै लुकाउँछ। तपाईँहरूको कहीँ त्यस्तो त भएको छैन कहीँ लुकाएर कुनै कुराहरू मिडियामा भन्न नचाहेको?
यस्तो झगडा हुन्छ, तर मायाको झगडा हुन्छ क्या।
हजुर हजुर। अलिकति सुनौ न, कुन विषयमा चाहिँ झगडा हुन्छ, के कारणले हुन्छ? दर्शकहरूलाई पनि लागिरहेको छ होला होइन, यति चर्चित एउटा हास्य कलाकार होइन, उहाँको घरमा चाहिँ के हुन्छ होला, झगडा कुन विषयमा हुन्छ होला होइन, यो चियो चर्चाको विषय हुन्छ, अलिकति भनिदिनुहोस् न, सत्य तथ्य के हो?
जस्तो अहिले मैले दुध खुवाइराखेको छु होइन, दुध खुवाइरहेको बेलामा यो सानो यो बच्चाको यो रुमाल लगाइरहेको छु नि, यो लगाएको मिलेन भने हेर न उसको बाबालाई त्यति रुमाल पनि मिलाइदिन आउँदैन
हजुर हजुर
सानो सानो कुरामा भइरहेको हुन्छ हाम्रो, त्यस्तो ठुलोमा हुँदैन होइन।
हजुर। ए मेजर पोइन्ट चाहिँ त्यस्तो खास चाहिँ नभएर यस्तो यस्तो कुरामा चाहिँ तपाईँले हजुर हजुर
सानो सानो त्यस्तो ठुलो झगडा चाहिँ भएको छैन।
मायाको झगडा।
मायाको झगडा अब कति चाहिँ मिल्ने होइन, अलिकति केही होइन गरेको जस्तो गरौँ, झगडा गरेको जस्तो गरौँ भन्ने टाइपको झगडा। हजुर
हेर न उसको बाबालाई एकछिन हेरिदिनलाई पनि कति गाह्रो भएको, तिम्रो छोरी ए अनि छोरी हेर त मामुले एकछिन हेर्दा पनि कति गाह्रो भएको मामुलाई बच्चालाई प्रयोग गरेर हामी भन्ने चाहिँ गर्छौँ क्या दुईजनाले होइन।
हजुर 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 हजुर
जस्तो उहाँलाई नै केही कुराले इरिटेट भइरहेको हुन्छ होइन, अनि त्यसपछि अलिकति अब बाहिर जाँदाखेरि केही सामान बच्छ नि त, जस्तो आज बिहानकै हो, आज बिहान पनि अलिकति बाहिर जाँदाखेरि ढोका लाउँदाखेरि ड्याङ्ग आवाज आयो कि, अनि मलाई कराउनु भयो कि, त्यसमा पनि ढङ्ग छैन त्यति पनि काम गर्ने, कस्तो गरी गरेको बच्चा सुतिरहेको छ भनेर कराइदिन्छ क्या मलाई।
हजुर
हो त्यस्तो त्यस्तो सानो सानो कुराहरूमा परिरहेको हुन्छ त्यतिकै झगडा।
हजुर हजुर।
भनेपछि तपाईँहरूको जीवन एकदम सुखमय चलेको छ भन्ने कुराहरू हामीले बुझिसक्यौँ होइन। कहिले काहीँ तपाईँलाई होइन त्यो सुटिङहरूमा होइन, उहाँ त अब धेरै कुराहरू हुन्छ, अब क्यारेक्टर वाइज अब खेल्नुपर्ने हुन्छ, हात पनि लगाउनु पर्ने कुराहरू हुन्छ, त्यो कुराहरूले कहिले त्यस्तो ज्यालस फिल कहिले भएको छ कि छैन?
हजुर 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 हजुर। हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो हुन्छ तपाईँलाई?
जस्तो आफै आएर त्यस्तो केही छ भने अब अर्को एपिसोडमा आउन केही त्यस्तो छ भने चाहिँ अगाडि नै आएर चाहिँ आज यस्तो छ है, आज यस्तो भयो भनेर मलाई पहिले सुरु भनिदिइसिन्छ कि होइन, यस्तो छ यस्तो भएको छ।
हजुर। हजुर हजुर हजुर
जस्तो हिजो जस्तो अब मेरी भाषा अब कमिङमा पछि कमिङमा केही स्टोरी छ थाहा छैन होइन, हिजो चाहिँ आज एउटा केटीलाई बोक्नै सिन्थ्यो भनेर भन्छ कि,
हजुर
अनि हिजो बेलुका आउने बित्तिकै आज एउटा केटीलाई बोक्नै सिन्थ्यो भनेर चाहिँ अगाडि नै मलाई चाहिँ जस्ट प्रिपेयर गराइदिइसिन्छ क्या, यस्तो छ यस्तो छ भनेर चाहिँ पहिले भनिदिइरहेको हुन्छ, अनि त्यस्तो लाग्दैन कहिले पनि।
हजुर हजुर। त्यो पहिले भन्दाखेरि अनि कम्फर्ट फिल एकदमै।
एकदमै त्यही मलाई त भएको त्यस्तो केही पनि लाग्दैन, पहिलादेखि नै लाग्दैन त्यो, अहिले पनि लाग्दैन।
हजुर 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 हजुर। अनि तपाईँको जीवन, वैवाहिक जीवन र जुन नर्मल जीवन थियो त्यसमा चाहिँ कस्तो फिल गरिरहनु भएको छ अहिले चाहिँ? अलि कति हुन्छ नि कम्फर्ट या पहिले कम्फर्ट, त्यस्तो खालको कुनै?
एउटा कस्तो भने श्रीमान श्रीमती रथका दुई पाङ्रा भन्छन् नि होइन, पहिला एउटा पाङ्रो थियो, अर्को पाङ्रो भएपछि त्यो गुड्न झन् सजिलो भयो
हजुर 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 हजुर
होइन। अनि त्यो गुड्नलाई पाङ्रै नचलेको त होइन, पाङ्रो चलाइराखेको, तर सहजता तरिकाले जीवन चलाउन सहज छ, कम्फर्टेबल छ, खुसी छौँ।
हजुर हजुर। एकदमै खुसी हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ पनि अब वैवाहिक जीवन र नर्मल जुन पहिलाको लाइफ थियो त्यसमा चाहिँ तपाईँलाई, उहाँ त कम्फर्ट हुनुहुन्छ, तपाईँलाई चाहिँ?
हजुर। म एकदम कम्फर्ट छु, त्यस्तो अड फिल हुने पहिलादेखि नै थिएन होइन, त्यस्तो फिल कहिले पनि गराइदिइसिन्न क्या केही कुराहरूमा पनि।
हजुर
जस इजी वेमा सबै कुराहरू लानुपर्छ, बिस्तारै गरेर काम गर्नुपर्छ, आत्तिनु हुँदैन, नआत्तियो यसरी गर्नुपर्छ भनेर चाहिँ भनिदिइरहेको हुन्छ होइन, अनि त्यही भएर चाहिँ सजिलो हुन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ कहिले पनि भएन मलाई।
हजुर हजुर। यस्तो लाग्दैन यस्तो चर्चा कमाइरहनु भएको छ, उहाँको नाम चाहिँ एकदमै ऊ छ होइन, तपाईँ पनि राम्री हुनुहुन्छ होइन, यसो मलाई पनि उहाँसँगै खेल्नु पाए हुन्थ्यो होइन, धेरै जोडी छ जस्तो अब हेरिरहनु भएको छ होइन, धुर्मु सुन्तली जोडी होइन, यस्तो धेरै जोडीहरू छ, तपाईँलाई पनि म पनि कास त्यसरी नै जोडी भएर होइन काम गर्नु पाए हुन्थ्यो भन्ने के छ त्यस्तो?
हजुर हजुर हजुर। म कस्तो काम गर्न पाएँ हुन्थ्यो भन्दा पनि त्यस्तो आफ्नो बुढासँग काम गर्नु त जसलाई मन लागिहाल्छ होइन, मलाई पनि मन चाहिँ छ वहीसँग जस्तो वहीसँग रिलेटेड जोइन भएर के काम गरिएछ भने एकदम राम्रो, मेरो लागि एकदम खुसीको कुरा त्यो चाहिँ होइन।
हजुर हजुर हजुर। आगामी दिनहरूमा चाहिँ? हजुर हजुर हजुर।
तर बाहिर रूपमा चाहिँ त्यस्तो चाहिँ छैन, मलाई कलाकारमा राख्छु त्यस्तो कलाकार गर्छु भन्ने चाहिँ छैन।
तपाईँको आफ्नो मनमा चाहिँ छैन, तर त्यस्तो परि आएको खण्डमा चाहिँ?
जस उहाँसँग कसैले मलाई अपर्च्युनिटी दिएर ल अब तिम्रो बुढासँग चाहिँ यो गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ नाइ भन्दिनँ।
हजुर हजुर हजुर। भनेपछि तपाईँले कुरा सुनिहाल्नुभयो, कहिले ल्याउने होइन आफ्नो जोडी बनाएर होइन आफू सँगसँगै हिँडाउने के छ तपाईँको प्लानिङहरू?
यस्तो यो हुने चिज सम्भव चिज हो, त्यसरी गर्दा झनै राम्रो पनि हो।
हजुर हजुर
अझ भोलि गएर उनी सँगसँगै यिनी पनि होइन, यिनी पनि रहर गर्ने, होइन म नि बाबासँगै काम गर्छु भन्यो भने सँगै एउटा फ्यामिलीले राम्रो एउटा काम गर्न सकियो भने त त्यो त अति राम्रो हो नि।
हजुर हजुर हजुर
होइन भन्छिन्छ मलाई, तिमीलाई मन छ भने गरौँ हामी, तिमीलाई इन्ट्रेस्ट छ भने मिलेर गरौँ हामी, टिमवर्क हुन्छ, घरको मान्छे रमाइलो हुन्छ, तिमीले पनि केही कुरा सिक्छौ, दुई चारजना मान्छेलाई भेट्छौ भनेर भन्नुहुन्छ त्यो चाहिँ।
हजुर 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 हजुर। यो तपाईँको मायाको चिनो हामीले देखिरहेछौँ, योभन्दा अगाडि पनि आइसकेको छ कि छैन यो कुरा होइन, हामीले हेरिरहेछौँ, दर्शकहरूले पनि बुझिरहनु भएको छ यति राम्रो मायाको चिनो छ। उसको नाम चाहिँ के राख्नु भएको छ?
यिनको नाम चाहिँ सुरासा।
सुरासा।
सुरासा। हजुर।
मतलब यो सुरासा भन्नुको मतलब?
सु भनेको म भइगएँ
हजुर हजुर, सुरज, सुको मतलब सुरज।
सुरज।
हजुर हजुर,
होइन, रा भनेको राष्ट्र,
राष्ट्र। हजुर।
सा भनेको उषा होइन,
ए उषा भनेपछि
उषा।
भनेको हामी तिनवटा।
ए राष्ट्र देशलाई पनि जोडेर अनि आमा बाबाको नाम सहित होइन।
जोडेर जोडेर।
एउटा राष्ट्रप्रेमी हुनुहुन्छ मानिस होइन, देशलाई माया गर्न सक्ने, देशको सेवा गर्न सक्ने बन्नुपर्छ भनेर मैले चाहिँ राष्ट्र जोडिदिएको कि, अनि सुरासा।
हजुर हजुर हो हजुर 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 हजुर। यो चलचित्र फिल्डमा होइन धेरै कुराहरू हामीले सुनिरहेको हुन्छौँ होइन, तपाईँको छोरी हुनुहुन्छ सुरासा होइन, अब अहिले त सानै हुनुहुन्छ होइन, भोलि गएर ठुलो हुनुहोला होइन, त्यो समयमा यो चलचित्र क्षेत्रमा होइन यो केटी मान्छेलाई चाहिँ त्यति राम्रो भनिँदैन हाम्रो समाज, नेपाली समाजले होइन। उहाँ ठुली भइसकेपछि उसको भविष्यमा चाहिँ तपाईँले के छ, चलचित्र फिल्डमा ल्याउने प्लानिङ छ या के छ? अहिले केही दुईजनाले प्लानिङ गर्नुभएको छ
प्लानिङ केही पनि छैन हाम्रो त, अहिले त सानै छ होइन।
उसलाई के बनाउने भन्ने विषयमा?
अहिले चाहिँ प्लानिङ भन्दा पनि उसको केयरमै दुईजना बिजी छौँ क्या हामी। उसले के पछि गएर के बन्छ भन्दा पनि अहिले उसलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी ज्ञानी बनाउने भन्ने मात्रै छ हामीलाई।
हजुर
तर पछि गएर होइन म बाबा जस्तै काम गर्छु, कलाकारितामै लाग्छु भन्दाखेरि हामी नो चाहिँ भन्दैनौँ।
हजुर, भनेपछि तपाईँको पनि त्यही सहमति हो?
उनको चाहिँ जे इच्छा हुन्छ, बच्चा जस्तो पहिलाको समय र अहिलेको समय मिल्दैन।
हजुर हजुर हजुर
हिजो वीरबहादुर भनेर चिनिन्थे, अहिले विज्ञान बहादुर बन्नुपर्छ होइन।
हजुर हजुर हजुर
एउटा समयसँग चल्नुपर्छ।
हजुर
त्यतिखेरको समयले उनको समयमा कुन समय आउँछ, जस्तो अहिले पो म एउटा दर्शकले माया गरेर यो ठाउँमा आइपुगेको छु, भोलि त्यही अनुसारले अर्को समय चेन्ज भयो भने होइन म यो फिल्डमा काम गर्छु भन्यो भने नि बच्चाले जे इन्ट्रेस्ट गर्छ उसमा पठाइदिने हो।
हजुर हजुर हो
तर राम्रो छ छैन चाहिँ हामीले मूल्याङ्कन गर्ने हो।
हजुर हजुर
नराम्रो छ भने उनले रोजेको पेसा यो चाहिँ होइन भनेर हामीले बाटो देखाउने हो।
हजुर होइन हजुर हजुर। हाम्रो फिल्डमा चाहिँ यो छोरीलाई चाहिँ कम्फर्ट छैन भन्ने कुराहरू आउँछ, यसमा चाहिँ के भन्नुहुन्छ? उहाँहरूले चाहिँ गलत ढङ्गको हाम्रो यो नीति छ होइन, सोच्ने तरिकाहरू फरक छ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ यो कुरामा?
यस्तो आफूले खोट लाउनु भन्दा नि आफूले असल गर्नुपर्छ, आफूले राम्रो गर्नुपर्छ, मेरो मान्यता।
हजुर हजुर हजुर
हामी त्यही क्षेत्रमा छौँ, हामीले गरेका ठाउँहरूमा हामीले त्यस्तो जस नदिने काम गरिरहेका छौँ भने हामी सजग हुनुपर्छ।
हजुर हजुर हजुर
हाम्रो एउटा प्रोफेसनल काम भइसके पछाडि त्यसलाई सम्मान गर्नुपर्छ।
हजुर
त्यस्ता विकृति फैलाउने चिजहरू छन् तिनलाई मास्नु पनि पर्छ।
हजुर
समाजमा एउटा सकारात्मक वे लिएर बाटो हिँडाउन सक्ने स्थिति छ भने यो चिज यसरी सम्भव छ भनेर त्यसमा लाग्नु पनि पर्छ।
हजुर हजुर। यो तपाईँहरू एकदमै तारिफको तारिफ एकदमै सुनियो, माया प्रेम पनि एकदमै मुना मदनको जस्तो तपाईँहरूको माया प्रेम होइन, एकदमै खुसीको कुरा हो। यस्तो जोडी चाहिँ सायद कमै मान्छेहरूको हुन्छ। चलचित्र क्षेत्रमा हामीले सुन्ने गर्छौँ कतिको लफडाहरू होइन, तर तपाईँहरूको सधैँ एकदमै राम्रो छ। मैले पनि बुझेअनुसार मैले हेरिरहेको छु, तपाईँहरूको सफल जोडी छ होइन। आज चाहिँ एउटा अप्सन म दिन्छु, कहिले झगडा नगर्ने तपाईँ दुईजना है। आज चाहिँ यदि तपाईँले उहाँलाई झगडाको विषयमा लिँदाखेरि तपाईँले के भनेर चाहिँ उहाँलाई चाहिँ झगडा गर्नुहुन्छ होला? अलिकति आज चाहिँ झगडा गरौँ न त
झगडा भन्दा पनि अहिले अब अहिलेकै कन्डिसनमा होइन, अहिलेकै कन्डिसनमा चाहिँ त्यहाँ हेर्छु न दुध अघिदेखि बच्चाले दुध खाएको मात्र छ, खाएको छ कि छैन हेरेकै छैन, यता फर्केर मात्र बसिरहेको छु, त्यहाँ दुध हेर्छु न खाएको छ कि छैन।
अहिलेको कन्डिसनमा।
तिम्रो आँखा चाहिँ फुटेका छन्, तिमीले पनि त हेर्दा हुन्छ नि, कति मलाई मात्रै कराएर।
यस्तै कुराहरू पर्ने, यस्तै कुराहरू नै हुन्छ।
भनेपछि तपाईँहरूको चाहिँ यो झगडाको विषय चाहिँ कहिलेकाहीँ यसले चाहिँ ल्याउँदो रहेछ भन्ने कुरा बुझ्यो है।
त्यही त मायाको झगडा भयो।
मायाको झगडा, त्यही त मायाको झगडा चाहिँ कहिलेकाहीँ यिनी आएपछि चाहिँ पहिला अलि धेरै चाहिँ प्रेम थियो भने अहिले कहिलेकाहीँ चाहिँ यो मायाको झगडा चाहिँ यो अहिलेको मायाको चिनोले ल्याउँदो रहेछ भन्ने कुरा बुझ्यो होइन।
तर
यो
यो
उसको बारेमा मलाई कराउनुहुन्छ होइन, छोरीसँग रिलेटेड के कुरामा कराउनुहुन्छ भने चाहिँ मलाई रिसै उठ्दैन।
हजुर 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 हजुर। छोरीको विषयमा कराउँदा चाहिँ तपाईँलाई रिस उठ्दैन भनेपछि तपाईँलाई कुनै दिन चाहिँ यस्तो विषयमा रिस उठेको कुनै दिन त्यस्तो?
रिसै उठ्दैन, किन भन्दा मेरो छोरीलाई माया रिस उठेको त
छोरीको विषयमा उठ्दा त तपाईँलाई उठ्दै उठ्दैन उहाँले कुनै कुरा भन्दा पनि होइन।
होइन, कहिलेकाहीँ अब केही कुराहरूमा दिनभरि थाकेर आइसिँदो रहेछ होइन, बेलुका आइसिन्छ अनि अब यत्तिकै लडेर फोन यत्तिकै चलाएर बसिरहेको हुन्छ।
हजुर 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 हजुर
अनि म चाहिँ कति फेसबुक चलाएको त्यो बोल्न पनि नभ्याउने गरी भन्छु। अनि त्यसपछि अनि के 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 भन्दैछिन्छ अनि मलाई नराम्रो लाग्छ, अनि कस्तो खरो बोल्छिन्छ है हजुर भनेर भन्छु क्या म।
हजुर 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 हजुर
त्यस्तो कुराहरूमा चाहिँ रिस पनि उठ्छ, चित्त पनि दुख्छ होइन।
हजुर।
तर त्यस्तो हान्ना हान कुटाकुट चाहिँ अहिलेसम्म छैन, छैन।
अहिलेसम्म भएको छैन। त्यस्तो दिन बाइचान्स आयो भने, त्यस्तो दिन आयो भने चाहिँ कसले रोक्ने?
छोरीले
त्यस्तो दिन
त्यस्तो दिन आयो भने चाहिँ छोरीले रोक्नुपर्ने अवस्था
त्यस्तो
त्यस्तो दिनै आउँदैन
भयो है। हजुर हजुर।
त्यस्तो दिन आएको पनि छैन है, नआओस् पनि।
नहोस् पनि।
त्यसरी चाहिँ अब छोरीले अहिले अवस्था त त्यस्तो छैन होइन, छोरीले रोक्न सक्ने अवस्था छैन।
हजुर हजुर
त्यही विषयमा तपाईँ चाहिँ तपाईँ रिसाउनु भएको छ होइन, फकाउनु पर्यो भने कसरी फकाउनुहुन्छ?
हजुर।
छोरो भन्छु छोरीलाई पनि होइन, बाबा भन्छु एकछिन आउनु बुढी भन्छु, चुप्प मै खाइदिन्छु, फर्किहाल्छु। ए यो त तपाईँ खाने हो।
यो केदारजी माग्ने बुढाले हिर्काउँदा पनि उहाँ हाँसिरहनुहुन्छ होइन, हँसिलो फेस होइन।
हो त्यो चाहिँ हो। अब घरमा कहिले यस्तो पाट्टापुट्टा पाऱ्यो भने पनि चुप लाएर बसिन्छ, केही त भन्छ।
हजुर, यत्रो दर्शकहरूले चाहिँ एकदमै तपाईँहरूलाई हेरिरहनु भएको छ र मेरी बासैमा पनि तपाईँ त्यत्रो अभिनय गर्नुभएको व्यक्ति होइन, अहिले लागिरहेछ होला, खल्लो लागिरहेछ होला दर्शकलाई, यसरी बसाएर राखिरहेछ, उहाँको क्यारेक्टरमा गएर अलिकति केही एक दुई डायलग चाहिँ भनिदिनु भयो हुन्थ्यो भन्ने लागिरहेछ होला होइन। एक दुई जाओस् न त उहाँलाई तपाईँकै डायलगबाट केही।
ए भुँडी, ए भुँडी, अरे बुढी के साह्रो हेर न दाँत देखाएर मर्या फेरि होइन। एकछिन यहाँ छोरी समाउला, ए समाउला भनेर चाहिँ छोरी त यिनी आइसकेपछि मै बोक्छु होस्।
यो नयाँ साल आउँदैछ होइन, दर्शकहरूले पनि हेरिरहनु भएको छ। हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, आइसक्यो होइन।
आउँदैछ भन्दा नि आइ नै सक्यो नि।
अन्तिममा यो जति पनि डिसिटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ
डिसिटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यतिन्जेल हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले कहिलेकाहीँ बाटो बिरायौँ जानेनौँ भने तपाईँहरूले गरेको यो चिजहरू चाहिँ राम्रो भएन भनेर तपाईँहरूले सजग गराइदिनु होला। बिराएको बाटोलाई सही मार्गतिर फेरि पाइलो चाल्नेछौँ, सही कर्महरू गर्नेछौँ। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद हामीलाई सधैँ भइरहोस्, यति भन्न चाहन्छु।
तपाईँले अन्तिम?
डिसिटिभी हेर्ने सम्पूर्ण दर्शकहरूलाई फर्स्टमा त ह्याप्पी न्यू इयर भन्न चाहन्छु। त्यसपछि अहिलेसम्म मेरो श्रीमानले गरेको जति राम्रो कामहरूलाई सफल बनाइदिनु भएको छ, माया गरिदिनु भएको छ, योभन्दा पनि अझ धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु।
अब उहाँलाई त सुतिसक्नुभयो होइन भन्ने अवस्था पनि छैन।
भरे सपनामा भन्छन् यिनले पनि।
तपाईँहरूको कार्यव्यस्तताको बावजुद पनि यस्तो मायाको चिनोलाई बोकेर जुन डिसिटिभीमा आएर तपाईँहरूसँगको भलाकुसारी गर्ने, जुन तपाईँहरूको भित्री कुराहरूलाई हाम्रो दर्शकहरू माझमा पुर्याउने जुन समय दिनुभयो, यहाँको वैवाहिक जीवन सफलताको कामना र हाम्रो सम्पूर्ण डिसी टिमको तर्फबाट 2075 सालको यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद, डिसिटिभीलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद, बोलाएर हामीलाई दुईवटा शब्द हाम्रा सुनाउने मौका दिनुभयो, सुनिदिनु भयो, खोजिदिनु भयो, कुरा कोट्याइदिनु भयो होइन, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ डिसिटिभी। डिसिटिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर डिसिटिभीलाई धेरै धेरै भन्दा धेरै सब्सक्राइब बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो डिसिटिभी र पूजा फिल्म्सको संयुक्त प्रस्तुति the kidnapping show with Ambo. विशेष गरी हामी यस्तै यस्तै चर्चित व्यक्तिहरूसँग रमाइलो भलाकुसारी गर्ने गर्छौँ। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि अर्को हप्ता फेरि पूर्ण अर्को चर्चित व्यक्तिसँग उपस्थित हुनेछु र अन्तिममा जाँदा जाँदै यस आएको नयाँ वर्ष 2075 सालको सम्पूर्ण डिसिटिभीलाई माया गर्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूमा म कार्यक्रम प्रस्तुता कुशलभ केसीको तर्फबाट सम्पूर्णलाई यस नयाँ वर्ष 2075 को शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।